तराईमा केही दिन यता ह्वात्तै चिसो बढेको छ। बिहानैदेखि भैरहवामा हुस्सु र कुहिरो लागेपछि चिसो बढेको हो। भैरहवामा पनि चिसो बढेसँगै शीतलहरहरू सुरु भएको छ। आइतबारसम्म घाम लाग्दै आए पनि सोमबारदेखि शीतलहर चल्न थालेको र बुधबार पनि चिसो अत्याधिक बढेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको तथ्याङ्क अनुसार अबको केही दिनसम्म तराईका धेरै स्थानहरूमा हुस्सु र कुहिरो लाग्ने र सो समयमा दैनिक जनजीवनमा असर पर्न सक्ने देखिएको छ। चिसोबाट आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध पनि गरेको छ। चिसोले बिहान आवत जावत गर्ने विशेष गरी विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय, ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। शीतलहर सुरु भएसँगै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्थानीयवासीहरूलाई आग्रह गरेका छन्।
अब सावधानी अपनाउनु पर्यो, म्याक्सिमम आफ्नो घरमा बस्ने, आफ्नो जहाँ मतलब न्यानो हुन्छ त्यहाँ ठाउँमा बस्ने, धेरै आवश्यक पऱ्यो भने मात्रै हिलडुल गर्ने, आवश्यकताको बिना नदौड्ने।
उहाँले चिसो तथा शीतलहरका कारण जोखिममा पर्न सक्ने खास गरी अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी महिला तथा जोखिमयुक्त र उच्च जोखिमयुक्त क्षेत्र तथा समुदाय पहिचान गरेर उनीहरूलाई जोगाउनका लागि विभिन्न कदम चाल्ने बताउनुभयो।
सिद्धार्थनगर नगरपालिकाले यो जाडोको मौसममा दाउरा बाल्ने, बाँड्ने, ठाउँ ठाउँमा, चौराहा चौराहामा, चौक चौकमा जहाँ बढी मान्छेको आवत जावत हुन्छ त्यहाँ दाउरा बालिदिने र आवश्यक पऱ्यो भने बिलो पावर्टी लेभललाई न्यानो कपडा पनि वितरण गरिदिने हामीहरूको प्लान छ।
यसैगरी भीम अस्पतालका सूचना अधिकारी डाक्टर आरिफ हुसेनले चिसोको कारणले धेरैजसो बालबालिकाहरूमा रुघाखोकी, छातीको इन्फेक्सन, निमोनिया, रुघाखोकीको साथसाथै बान्ता आउने, ज्वरो आउनु, पेट दुख्नु लगायत विभिन्न समस्याहरू देखा पर्दछ, जुन चिसोको लक्षणहरू हो।
अब यसमा हुने भनेको मेन के छ भने जसरी इन्फ्लुएन्जा भएर रुगाखोकी भयो हैन, छातीको इन्फेक्सन भयो, निमोनिया भयो, अनि आजकल अनि धेरै देख्ने भनेको ग्यास्ट्रोइन्टेराइटिस भन्नाले चाहिँ रुगाखोकी सँगसँगै बान्ता आउनु, ज्वरो आउनु, पेट दुख्नु बच्चाहरूमा यो पनि एकदमै देखिरहेछ। अनि त्यो सबै चाहिँ चिसोको लक्षण हो।
यस्ता लक्षणहरू देखिएमा बच्चाहरूलाई आफैले औषधि किनेर खुवाउनुभन्दा अस्पताल ल्याएर डाक्टरको परामर्शले मात्र औषधिहरू दिने गर्नुपर्दछ। डाक्टर हुसेनले भन्नुभयो, बाहिर पसलहरूबाट औषधि किनेर खुवाउँदा बच्चाहरू सिरियस हुने र निमोनिया अझ बढ्ने देखिन्छ।
र यस्तो भयो भने हामीले चाहिँ आफैले घरमा उपचार गरेर अथवा औषधि पसलबाट औषधि किनेर तुरन्तै बच्चालाई त्यो खुवाउनुभन्दा अस्पतालमा आएर चिकित्सकसँगै सल्लाह लिएर मात्रै चाहिँ हामीले अगाडि चाहिँ त्यो बच्चाहरूलाई दिनु गर्नुपर्छ। कतिपय बच्चाहरूले हामीले यस्तो देखिरहेछौँ, उनीहरू चाहिँ बाहिर पसलबाट औषधि खाएर बच्चा अझै सिरियस भएर अनि निमोनिया अझै बढेर चाहिँ त्यो हस्पिटल आउने गरिरहेछ। त्यसै गरी महिला जुन छन् गर्भवती महिला, उनीहरूले पेटमा बच्चा तिनीहरूको राम्रोसँग चलिरहेछ छैन हैन, आफूले त्यो हिसाबले खानपिन खाइराख्नु भएको छ छैन, जुन उहाँहरूलाई डक्टरले प्रिस्क्राइब गरिरहेको छन् आइरन क्याल्सियम त्यो समयमा लिइराख्नु भएको छ छैन हैन, त्यो सबमा र खानपिन सँगसँगै लुगामा पनि उनीहरूले विशेष ध्यान दिनुपर्छ।
जाडोमा ढोका थुनेर कोइला, हिटर वा ग्यास बालेर नबस्न पनि उनले सुझाव दिनुभयो। जाडोको समयमा पानी कम खाने बानी हुँदा डिहाइड्रेसन बढ्न सक्ने भएकाले तातो पानी खुवाउनु पर्ने उनले सुझाउनुभयो। चिसो अत्याधिक बढेकाले सबैमा सजगता अपनाउन डाक्टर हुसेनले आग्रह पनि गर्नुभयो। भैरहवा टेलिभिजनको लागि प्रेरणा वास्परको रिपोर्ट।